मेयर श्री हर्क साम्पाङज्यूलाई भेटेन भने मात्रै पनि खल्लो महसुस हुन्छ, किनकि उमेरको अङ्क भनेको एउटा गिन्ती मात्रै हो, काउन्ट नम्बर मात्रै हो। त्यही कारणले म अलवेज 17 चाहिँ धरान एक्सपो र यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको हो। धरानको पहिचानको लागि, धरानको विकासको लागि त्यो पनि प्रतिबद्धता छ र त्यसको लागि म प्रस्तुति गर्नको लागि भोलि यानि कि फागुन 13 गते मेरो माथि स्टेडियममा प्रस्तुति हुनेछ। मलाई खुसी लागेको छ, धेरै गीतहरू गाउने मध्येमा पनि पर्छु। व्यक्तिगत धरान भनौँ न, अहिले चाहिँ हर्क साम्पाङ हो। हाम्रो जहिले पनि साथ छ। पहिले पहिले हामी बच्चामा भन्थ्यौँ अघिबाट के जनता तिम्रो साथमा छ भनेको थियो। आज म एउटा कलाकारको रूपमा भन्दा पनि जनताको रूपमा उहाँप्रति आएको छु। अगाडि बढ्नुहोस् हर्क साम्पाङज्यू, हामी तपाईँको साथमा छौँ।
यति लामो समयदेखि चाहिँ नि उहाँको समकालीन गायकहरू कहाँदेखि कहाँ पुगिसके, के के गरिसके होइन, उहाँहरू चाहिँ नि अमेरिकातिर कता कता पुगेर अरू अरू व्यवसायहरूमा लागिसके। मेरो मतलब उहाँ चाहिँ तर त्यही फिल्डमा।
ओहो हो, हाम्रो राजेश दाई पाउनु भएको रहेछ, हाम्रो किङ राजेश।
हाम्रो लोकप्रिय
नमस्कार।
उहाँ पनि आइसक्नु भएको रहेछ, उहाँलाई स्वागत गरौँ तालीले।
है, कुकुर पनि हेरौँ है।
हार्दिक स्वागत छ तपाईँलाई। ल ल, यतै उभिदिउँ। हामीले यो के अरे नो ड्रग्स क्याम्पेनिङ चलाइरहेका छौँ। अनि हजुर तपाईँलाई पनि यो ल रमाइलो हुने भयो।
त्यसो है हजुर, यो धरानको भाग्यमानी हो कि हामी
Say no to drugs, yo yo.
यो।
यो यो।
राई सर, तपाईँ खासमा कता हिँड्नु भएको थियो राई सर?
म चाहिँ कन्सर्ट, thank you. म चाहिँ कन्सर्टको सिलसिलामा इटहरी थिएँ र कन्सर्टकै सिलसिलामा फेरि धरान आएको छु। तर धरान आउने बित्तिकै मेयर श्री हर्क साम्पाङज्यूलाई भेटेन भने मात्रै पनि खल्लो महसुस हुन्छ, किनकि उहाँको काम, उहाँकोले गर्नुभएको यो धरानप्रतिको समृद्धि, धरानप्रतिको यो विकास देख्दा म त अचम्मित त छु नै, तर अचम्मित हुँदाहुँदै गौरवान्वित छु, गर्दा के नहुने रहेछ भन्ने चाहिँ हर्क साम्पाङज्यूबाट मैले अनुभूत गर्न पाएँ। र आज धरानले गर्व गर्न पाएको छ कि सधैँ उहाँले भन्नुहुन्छ धरान काका कोन थियो, अब त्यो पनि भएन। अब एउटा चिज यो म जुन हातमा उहाँले मेयरज्यूले थमाइदिनु भयो, से नो टु ड्रग्स, वास्तवमा कहिलेकाहीँ चाहिँ लाग्थ्यो कि एउटा फेसनको सहर भनेर धरान चिनिन्थ्यो, अनि कहीँ न कहीँ विराटनगर रुक्मिणीको नजिक भएको कारणले धेरै चिजहरू पनि हामीसँग नजिकै थियो। त्यो चिजमध्येको एउटा ड्रग्स पनि हो। सो यो चिजले गर्दा कति हानि हुन्छ त तपाईँहरूलाई सबैलाई सर्वविदितै छ। तर जसले युज गर्नुभएको छ उहाँले जीवन अत्यन्त यो महँगो जीवन, अमूल्य जीवन त्यसै खेलिरहनु भएको छ भन्ने जस्तो लाग्छ। त्यही कारणले यो कार्यक्रमको लागि हाम्रो इभेन्ट म्यानेजर सौरभ श्रेष्ठज्यूले मेयर साम्पाङ सर चाहिँ से नो टु ड्रग्सको लागि यो लाङ्गाली चोकमा हुनुहुन्छ भनेपछि उहाँलाई भेट्नकै लागि पनि र म पनि से नो टु ड्रग्स विरुद्ध छु भन्नको खातिर म आफै यहाँ आइपुगेँ उहाँलाई भेट्न र म एकदमै धन्य भएको छु। Thank you.
उहाँको चाहिँ परिवारै हुनुहुन्छ है सबैजना सर, आज उहाँ मात्रै हुनुहुन्न नि फेरि।
हेलो
भाउजू हुनुहुन्छ यता।
मलाई चाहिँ कलिलो देख्नु भएर भाउजू भन्नु होला, बुहारी हो। म अभियसली 17 वर्षकै भन्छु, किनकि उमेरको अङ्क भनेको एउटा गिन्ती मात्रै हो, काउन्ट नम्बर मात्रै हो। त्यही कारणले म अलवेज 17, मेयर साहब अलवेज मलाई लाग्छ 29, I think so. अब मिडियाको छेउमा त बुहारी नै भन्नु पर्यो, घरभित्र चाहिँ बुहारी भन्नुपर्ने, यहाँ चाहिँ अब भाउजू नै भन्नु पर्ला। किनकि मेयर साहब सबैको दाजु हुनुहुन्छ। मेयर साहबले यति मिठो काम गर्नुभएको छ, यति समृद्धि काम गर्नुभएको छ। आज धरानवासी या त नेपाली भाषी नेपाली दाजुभाइ मात्र होइन कि नेपाल बाहिर भएका नेपाली भाषी दाजुभाइहरू, विदेशीहरू पनि अचम्म र चाहिँ अद्भुत प्रतिभाको खाने हुनुहुँदो रहेछ हर्क साम्पाङज्यू भन्नुहुन्छ। त्यही कारणले उहाँ त हर्क साम्पाङ राई, कसैको दाई या भाइ, मेरो पनि अबदेखि चाहिँ दाई काम गर्नुको सिलसिलामा। र यो कामको यो से नो टु ड्रग्स भन्ने बित्तिकै यो झनै तपाईँ हामीले घर घरमै पुर्याउनु पर्छ। कहीँ न कहीँ हाम्रै सदस्यहरू पनि सायद जानी नजानिकन या लहै लहैमा या लुकी चोरी यो यसमा पनि फसिरहनु भएको होला। यसको विरुद्ध पनि म छु र उहाँलाई यो कार्यको लागि मेरो समर्थन छ भन्नको लागि पनि यहाँ आएको छु। र अब चाहिँ मेयर साहबको कुरा सुन्नु पर्यो। मैले फेसबुकमा चाहिँ धेरै हेरिरहन्छु र कामहरू पनि हेरिरहन्छु। तर एउटा कुरा चाहिँ म भन्न चाहन्छु यहाँ क्लियरली तपाईँहरूलाई, कतिपय मलाई मेरा शुभचिन्तकहरूले पनि भन्नुहुन्छ हर्क साम्पाङज्यूको स्ट्याटस ठिक हो भन्नुहुन्छ, अनि मलाई ठिक लाग्छ। त्यो फेसबुक उहाँको अधिकारको कुराहरू हो, कतिपय आधिकारिक कुराहरू पनि हुन्छ, कतिपय आफ्नो व्यक्तिगत कुराहरू हुन्छ। त्यसलाई हरेक चिज नगरपालिकासँग मात्रै, उपमहानगरपालिकासँग मात्रै नदाजिनु होला। उहाँको कहिलेकाहीँ व्यक्तिगत हुनसक्छ, गीत सङ्गीतको कुराहरू हुनसक्छ, उहाँको बुहारीसँगको कुरा हुनसक्छ, छोरासँगको कुरा पनि हुनसक्छ। तर विकासका कुराहरू भनेको उपनगरपालिकाभित्र हुन्छ र कानुनभित्र नै हुनुहुन्छ। उहाँ कानुनभन्दा बाहिर पनि माथि पनि हुनुहुन्न, हामी पनि कानुनभन्दा माथि छौँ। हरेक चिज गर्नुभएको कानुनभित्रकै छ र तपाईँहरूले दिएकै अधिकार मात्रै उहाँले प्रयोग गर्नु भएको छ र त्यो धरानको लागि नै हो, उहाँको व्यक्तिगत लागि स्वार्थको लागि होइन भन्ने लाग्छ। र आज यो कार्यक्रम त म कुदेर आइपुगेँ र यो अत्यन्त तपाईँहरूलाई आज हामी एकजना छौँ होला। उहाँको मैले पहिले भोटिङको सिलसिलामा देखेको थिएँ, एकजनाबाट हजारौँ भएर लाखौँ भएर आज करोडौँ मान्छेहरूमाझ उहाँको विचार हामीसँग जीवित छ र त्यो जगजाहेर छ। उहाँहरूले गर्नुभएको विचार, उहाँहरूले राख्नुभएको यो प्रतिबद्धता हाम्रो लागि पो थियो रहेछ भने चाहिँ आज तपाईँहरू जहाँ जानुहुन्छ उहाँ जानुहुन्छ पछ्याइरहनु भएको छ। यसमा त्यो विचार तपाईँहरूले पछ्याइरहनु भएको हो। Thank you, thank you तपाईँहरूलाई, thank you. यो
तपाईँको कन्सर्ट चाहिँ कहाँ कहिले हो सर, त्यो पनि भनिदिनु न।
हजुर,
तपाईँको कन्सर्ट कहाँ कहिले हो?
मेरो कन्सर्ट चाहिँ धरान एक्सपोकै लागि हो, धरानकै लागि हो। र तपाईँहरूलाई कतिलाई अहिलेको जेनेरेसनलाई थाहा होला, म अहिले तलै पुगेर आएको, मेरो बज्यूको च्यान, बाजेको च्यान र भाइको च्यान तल भोटेपुल 3 पनि स्थित छ, त्यहीँ पुगेर पनि आएको हो। म यहाँ पहिले पहिले चाहिँ मेरो भाइ खसेको हुनाले विक्रम हो उहाँको नाम, कति त्यो घरमा गइनँ किनकि काकी अलि अप्ठ्यारो हुने, काकी चाहिँ युएसबाट फेरि भर्खर आउनुभएकोले चाहिँ अघि घर पुगेँ र होटलमा बस्दिनँ, फेरि त्योभन्दा होटल व्यवसायहरू नरिसाउनु होला, म पनि यहीँको हो पहिले स्ट्रगल गर्दाको टाइममा। कार्यक्रम चाहिँ धरान एक्सपो र यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको हो। धरानको पहिचानको लागि, धरानको विकासको लागि त्यो पनि प्रतिबद्धता छ र त्यसको लागि म प्रस्तुति गर्नको लागि भोलि यानि कि फागुन 13 गते मेरो माथि स्टेडियममा प्रस्तुति हुनेछ बेलुका। मैले त उहाँकै खोजी हिँडेँ, अब हर्क साम्पाङ त यहीँ हुनुहुन्छ, खोजी हिँड्नै परेन। अब त तपाईँले फेसबुकमा भेटिरहनु भएको छ, विकासमा भेटिरहनु भएको छ, आफ्नो खोल्ने बित्तिकै बाटोमा भेटिरहनु भएको छ, पानीमा भेटिरहनु भएको छ, पाइपमा भेटिरहनु भएको छ, हरेक चिजहरू। अहिले त मलाई लाग्छ अब त नुहाउने टाइममा मायाले साबुनमा पनि भेट्नुहुन्छ र त्यसमा पनि मेरो समर्थन छ।
सर त्यही गीत गाइदिनु पर्यो हजुर, एउटा गीत चाहिँ गाइदिनु पर्यो। खोजी हिँड्ने हर्क साम्पाङ।
मलाई खुसी लागेको छ, धेरै गीतहरू गाउने मध्येमा पनि पर्छु। व्यक्तिगत धरान भनौँ न, अहिले चाहिँ हर्क साम्पाङ हो, तपाईँको पनि हो, हाम्रो हो। त्यसको शब्द के बताइदिनुहोस् थोरै अगाडिको। खोजी हिँडे
हर्क साम्पाङ ए देशभक्त,
खोजी हिँडे त्यसो भक्त पाए हर्क साम्पाङ। अब चाहिँ त्यो चाहिँ गीतमा थियो पाए हर्क साम्पाङ, अब चाहिँ चेन्ज गरिदिन्छु। खोजी हिँडे त्यसो भक्त पायौँ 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 हर्क साम्पाङ। सो यो गीत थियो, मैले उहाँको लागि। सबैले भने तपाईँहरू त दाजुभाइ के हो, राई राई के हो? होइन, हामी राई चाहिँ हौँ, दाजुभाइ चाहिँ अभियसली हामी सबै हौँ। मैले उहाँको चाकरीको लागि, चाप्लुसीको लागि गीत गाएको थिएँ। उहाँको होसियारीको लागि तपाईँलाई कहीँ न कहीँ बिगार्नु पनि सक्छ, तपाईँलाई घचेट्नु सक्छ, भिर पाएर धेरै टाढा खोज्नु पर्दैन। तथापि तपाईँ समय समयमा हुनुहुन्छ, त्यो थाहा छ हामीलाई, किनभने सम्भव बनाउने तपाईँ नै हो र सम्भव बनाइदिएको पनि हामी धरानी जनताहरूले। त्यो कारणले होसियारी हुनुहोस् र धरानलाई मात्र होइन, यो विकासको लागि, यो माटोको लागि तपाईँ जहिले पनि यो प्रतिबद्धता राख्नुहोस्। हाम्रो जहिले पनि साथ छ। पहिले पहिले हामी बच्चामा भन्थ्यौँ, अघिबाट के जनता तिम्रो साथमा छ भनेको थियो। आज म एउटा कलाकारको रूपमा भन्दा पनि जनताको रूपमा उहाँप्रति आएको छु। अगाडि बढ्नुहोस् हर्क साम्पाङज्यू, हामी तपाईँको साथमा छौँ। Thank you, thank you, thank you. अब चाहिँ उहाँकै कुरा सुन्नु। र फेरि पनि भन्छु, से नो टु ड्रग्स, यसको बारेमा तपाईँहरूले सबैले थाहा पाइसक्नु भएको छ र उहाँकै कार्यक्रममा म कुदेर आइपुगेको छु। यो मेरो प्रतिबद्धता उहाँले जगजाहेर गर्नुभएको उद्देश्यप्रति नै थियो र उहाँसँग मेरो समर्थन रहनेछ भन्ने हिसाबले पनि यहाँ आएको छु। Thank you, धन्यवाद।
यो अनौपचारिक हाम्रो कार्यक्रम छ, यसमा कुनै सञ्चालक उद्घोषक त्यस्तो केही रहन्न। यसमा चाहिँ हामी यसो चाहिँ यो उभिएर यो लिएर उभिन्छौँ, सन्देश केही सर्छौँ। र मैले बोल्ने कुरा त अघि धेरै लामो बोलिसकेको छु, तैपनि अन्त्यमा बोलिसकेपछि फेरि हाम्रो चाहिँ नि नेपालकै सर्वाधिक लोकप्रिय गायक, उहाँ चाहिँ नि अत्यन्त हाम्रो एउटा हामी प्राउड बन्नुपर्ने एउटा विषय जस्तो लाग्छ उहाँ। र त्यस्तो एउटा गायकको आगमन हाम्रो यो से नो टु ड्रग्स कार्यक्रममा चाहिँ भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ न हामी धरानेले। उहाँलाई धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु म। र नेपाली गीत सङ्गीतमा उहाँले धेरै राम्रा राम्रा गीतहरू हामीलाई दिनुभएको छ। धेरै धेरै राम्रा राम्रा गीतहरू, नमाग मसँग सहारा नमाग भन्ने गीत हो होइन, अनि धेरै अरू अरू गीतहरू धेरै छ उहाँको। घुम्न जाउँ धरान भन्ने गीत पनि उहाँको छ। अब कति भन्ने त्यो गीतको उहाँको लिस्ट मात्रै भन्दै जाने हो भने तपाईँको आज रातभरि लागेर भोलि पनि फेरि रात पर्छ, उहाँको गीत गाउँदै टाइम भइन्जेलसम्म सकिँदैन, त्यति धेरै गीत गाउनु भएको छ। र मलाई लाग्छ नेपाली सङ्गीत क्षेत्रमा सबैभन्दा धेरै, ल हाम्रो तर्फबाट, मेरो तर्फबाट है, तपाईँ आउने खबर पाएको भए पक्कै पनि एउटा खदा त लिएर आइन्थ्यो, तर त्यो यहाँलाई स्वागत छ, शब्दले स्वागत गरिरहेको छु मैले। र यो यति लामो तपाईँको चाहिँ नि पिरियडमा पनि उहाँ नम्बर वानमा भइराख्नु भनेको त्यो चाहिँ समथिङ अमेजिङ, समथिङ अमेजिङ है। उहाँले त्यति लामो समयदेखि चाहिँ नि उहाँको समकालीन गायकहरू कहाँदेखि कहाँ पुगिसके, के के गरिसके होइन, उहाँहरू चाहिँ नि अमेरिकातिर कता कता पुगेर अरू अरू व्यवसायहरूमा लागिसके। मेरो मतलब उहाँ चाहिँ तर त्यही फिल्डमा नम्बर वानमा अहिलेसम्म रहिरहनु भनेको चाहिँ यो चान्चुने कुरा होइन। त्यसरी एउटा विलक्षण
त्यसको कारण say no to drugs.
Say no to drugs, right कुरा।
मैले किनभने I use to, मैले छोडेको सिगरेट खान्थेँ म, र रक्सी वासिम भन्छ हाम्रो भाषामा, वासिम खान्थेँ, I use to, त्यो पनि एउटा मूल कारण हो एउटा।
हो, त्यसले गर्दाखेरि यहाँ लिभिङ इक्जाम्पल पनि हुनुहुँदो रहेछ उहाँले भन्नुभयो। र म सम्पूर्ण युवालाई लागु औषध दुर्व्यसनमा नफस्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो गायक राजेश पाल राईज्यूलाई धरानमा धेरै धेरै स्वागत छ। उहाँको कार्यक्रममा चाहिँ नि गीत सुन्न सबैजना आइदिनुपर्छ। उहाँ यहाँ आउनुहुन्छ र उहाँलाई हेर्न हामी त्यहाँ जानुपर्छ भन्ने मलाई लाग्छ। र गीत सङ्गीतलाई धेरै धेरै चाहिँ नि माया गर्ने मान्छे हो म पनि, तर म त्यस्तो गायक केही नभए पनि गीत सङ्गीतलाई माया गर्दछु। त्यसमा चाहिँ हाम्रो समुदाय एउटै हो त्यसो भन्न चाहन्छु। हार्दिक धन्यवाद छ यहाँलाई, हार्दिक स्वागत छ। र यहाँ कोही एउटा के अरे कविता केही तपाईँसँग छ भने कविता वाचन गर्नुहोला र त्यसपछि हामी आफ्नो घरतिर लाग्नेछौँ। यो अनौपचारिक कार्यक्रम छ त्यसले गर्दा। ल ल, आफ्नो परिचय आफै दिनुहोस् है।
सबैलाई नमस्ते, सेवा यो म हेन्सेन याक्खा। सधैँ चाहिँ आज पनि एउटा सानो कविता लिएर सरको अभियानलाई समर्थन जनाउँदैछु। मैले आज चाहिँ ड्रग्स युजर्सलाई मात्रै सबैले गाली गरिराखेको अघि सन्दर्भ थियो। अहिले यो ड्रग्स विक्रेताको सम्बन्धीलाई समेट्न खोजेर छोटो कविता छ। मेरो कविता यसरी सुरु हुन्छ। तिमीसम्म आउनलाई नै ऊ बनेको हो चोर, तिमीसम्म आउनलाई नै ऊ बनेको चोर, यति कुरा ख्याल राख, उसँगै तिमी पनि एक दिन जानेछौ खोर। तिमीले लागु औषधि बेच्छौ, उसले आफ्नै बर्बादी किन्छ। तिमी लागु औषध बेच्छौ, उसले आफ्नै बर्बादी किन्छ। त्यही औषधि पाउनलाई उसले आमाको सपना बेचिदिन्छ। हामी आशावादी छौँ, एक न एक दिन त अमृत र विष उसले अवश्य चिन्छ। उसैले गर्दा तिमी विलासिताको जीवन जिउँदै गर, ख्याल गर एक दिन तिम्रो अवश्य हुनेछ भण्डार फोर। धन्यवाद। जय धरान।